किनकि नयाँ ठाउँमा हामी कहिले जाँदैछौँ, नयाँ बाटो भने कहिले आउला, कहिले आउला, कहिले आउला भन्ने हुन्छ। हजुरहरू दमेकतिर जानुभएको होला नि? जानुभयो। दमेकतिर जाने बेलामा एउटा के डाँडो आउँछ अरे उता? नाईको डाँडो होइन? अन्त एउटा डाँडो सकियो अर्को, अर्को सकियो अर्को, अब सकिएला, अब सकिएला, अब सकिएला भनौँ, सकिँदै नसकिने। दुई चार पटक म पनि हिँडेको छु त्यो डाँडो। अनि त्यो नयाँ ठाउँमा यदि पहिलोपल्ट जाने हो भने के हुन्छ? कहिले आउला, कहिले आउला, कहिले आउला भन्छ। त यहाँ पनि शौनकादि ऋषिहरूलाई फेरि कति होला, के होला भन्ने शङ्का लाग्ला भनेर सुतजीले के गर्दै हुनुहुन्छ? यति छ, यो छ भनेर सुनाउँदै हुनुहुन्छ। यो पुराण कति अध्याय छन्, कति स्कन्ध छन् अनि कति श्लोक छन्, उहाँले त एक एक अध्यायमा यति यति श्लोक छन् र पुरै गणना गर्नुभएको छ। त्यो सबै गणना मैले यहाँ हजुरहरूलाई भन्दिनँ, थोरै मात्रै भन्छु। अष्टादश सहस्राणि श्लोकास्तत्र तु संस्कृताः स्कन्धा द्वादश चैवात्र कृष्णेन विहिताः शुभा त्रिशतं पूर्णमध्याया अष्टादशयुता स्मृताः। अष्टादश सहस्राणि श्लोकाः, 18,000 श्लोक छन्। स्कन्धाः द्वादश, द्वादश स्कन्ध अर्थात् 12 स्कन्ध छन्। अनि त्रिशतं पूर्णमध्याया अष्टादशयुता स्मृता। अष्टादश भनेको 18, यी कति? 318 अध्याय। त्रिशतं पूर्णमध्याया अष्टादशयुता स्मृता। त्यो 318 अध्यायले युक्त भएको, 18,000 श्लोकले युक्त भएको, द्वादश 12 स्कन्धले युक्त भएको यस्तो प्रकारको श्रीमद्देवीभागवत महापुराण छ, जसलाई श्रद्धाभक्तिपूर्वक श्रवण गर्नाले जो चाह्यो त्यो फल प्राप्त गर्न सकिन्छ। मैले हजुरहरूलाई सुनाउँदैछु, हजुरहरू पनि के गर्नुहोस्, सावधान भएर सुन्नुहोस् भनेर। कहाँ? नैमिषारण्य क्षेत्रमा। त्यो नैमिषारण्य भनेको मैले पहिल्यै भनिसकेको हाम्रो यो शरीर अर्थात् यी पुराणहरू शास्त्रहरू कसका लागि हुन् त भन्दा मनुष्यका लागि हुन्, कुनै पशु पक्षी आदिका लागि होइन। ठिक छ, पशु आदि पनि गजेन्द्र मोक्ष आदिका प्रसङ्ग आउँछन्, पशुहरू पनि अचानक कोही मुक्त भए, तर विशेष मोक्षको अधिकारीको मनुष्य। अनि यी पुराणका लक्षणहरू पनि अलग अलग छन्, ती लक्षण पनि मैले बताउँछु भनेर सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणम्। यी पुराणका 5 लक्षण, सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर अनि वंशानुचरित। अब यी 5 लक्षणहरू प्रतिपादन गरिएका छन्। यी 5 लक्षणहरू के के हुन् त? ल, सबैभन्दा पहिला सर्ग, तस्यास्तु सात्विकी शक्ति राजसी तामसी तथा महालक्ष्मी सरस्वती महाकाली तितास्त्रः तासां त्रिश्रीणां शक्तीनां देहाङ्गीकार लक्षण सृष्ट्यर्थं च समाख्यात सर्ग शास्त्र विशारदैः। यसलाई सर्ग भनिन्छ, अर्थात् सात्विकी, राजसी, तामसी शक्तिलाई लिएर महालक्ष्मी, महासरस्वती अनि महाकालीले यो 3 प्रकारको शरीर, 3 प्रकारको रूप जो धारण गर्नुभयो त्यसको नाम के हो? सर्ग। यो पुराणको प्रथम लक्षण तासाम तिस्रीणाम शक्तिनाम देहाङ्गीकार लक्षण, देहलाई अङ्गीकार गर्नु, स्वीकार गर्नु। सात्विक शक्तिलाई लिएर, राजसी शक्तिलाई लिएर अनि तामसी शक्तिलाई लिएर शरीर स्वीकार गर्नु, यो हो सर्ग। हरिद्रुहिण रुद्राणाम समुत्पत्तिस्ततः स्मृता पालनोत्पत्ति नाशार्थम प्रतिसर्गः स्मृतो हि स। अब त्यो शक्तिलाई लिएर उत्पत्ति स्थिति लय कसले गर्नुहुन्छ त? उत्पत्ति गर्नुहुन्छ रजो शक्तिलाई लिएर ब्रह्माजीले, पालन गर्नुहुन्छ सत्व शक्तिलाई लिएर विष्णुले, अनि संहार गर्नुहुन्छ तमः शक्तिलाई लिएर रुद्रले। यही सृष्टि स्थिति लय गर्नु, यसको नाम के हो? प्रतिसर्ग। सोम सूर्योद्भवानां च राज्ञां वंश प्रकीर्तितं हिरण्यकश्यपादीनां वंशास्ते परिकीर्तिता। चन्द्रवंशी अनि सूर्यवंशी राजाहरूको प्रसङ्ग, हिरण्यकश्यप आदि दैत्यहरूको प्रसङ्ग जहाँ निरूपण गरिएको छ त्यसको नाम हो वंश।
सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च, अनि अर्को मन्वन्तर स्वयंभुवमुखानां च मनूनां परिवर्णनं काल संख्या तथा तेषां तत्तन्मन्वन्तराणि च। स्वयंभुव आदि गरिएका 14 मन्वन्तर, 14वटा मन्वन्तर, अनि ती मन्वन्तरहरूको कति समय छ, कति समयसम्म उहाँहरूको शासनकाल रह्यो, त्यसको बारेमा प्रतिपादन गर्नुको नाम के हो? मन्वन्तर। तेषां वंशानुकथनं वंशानुचरितं स्मृतम, अनि उहाँहरूकै ती वैवस्वतादि मन्वन्तरहरूको वंशको अनुवर्णन गर्नु, यसलाई के भनिन्छ? वंशानुकथनम। त मिलाएर यी 5 के भए पुराणका लक्षण: सर्ग, प्रतिसर्ग, वंश अनि वंश, मन्वन्तर अनि वंशानुकथा, यी 5 प्रकारका लक्षणहरूले युक्त भएको के छ त भन्दा यो पुराण। अब शौनकादिहरूले प्रश्न सोध्दै हुनुहुन्छ, कानि तानि पुराणानि ब्रूहि श्रुत सविस्तरम कति संख्यानि सर्वज्ञ श्रोतु कामा वयं तुह्य। यी पुराणहरूको बारेमा पनि हजुरले प्रतिपादन गर्नुभयो, सात्विक, राजसी, तामसी भनेर अलग अलग। यी पुराणहरू पनि कति छन्, यिनको संख्या कति छ, ती पुराणहरूको बारेमा पनि हामीहरू सुन्न चाहन्छौँ। हजुरले के गर्नुहोस्, हामी आत्तिएका छैनौँ, हामीलाई भोक प्यासले पनि सताएको छैन। सविस्तरम, विस्तारपूर्वक विस्तार गरेर वर्णन गरेर हजुरले के गर्नुहोस्, फेरि विस्तार भन्दा बित्तिकै फेरि बिस्तारा सम्झिनु होला नि। बिस्तारा होइन, विस्तारपूर्वक विस्तृत व्याख्या गरेर हजुरले सुनाउनुहोस्, हामीहरूलाई कुनै चिन्ता छैन भन्नु। नेमि संश्रियते यत्र सदेश पावन स्मृत कलेस्तत्र प्रवेशो न कदाचित् सम्भविष्यति तावत् तिष्ठन्तु तत्रैव यावत् सत्ययुगं पुनः। यो कलिको विकराल कालले हामीहरू डराएर के गरेका हौँ, यो नैमिषारण्य क्षेत्रमा दौडेर आएर बसेका छौँ। कसरी बस्यौँ त भन्दा ब्रह्माजीको सान्निध्यमा गएका थियौँ, उहाँले एउटा चक्र छोडिदिनु भयो, यो चक्र जहाँ गएर रोकिन्छ तिम्रो त्यहीँ गएर बस्नु, त्यहाँ गएर बस्यो भने कलिको प्रभाव हुँदैन। अनि कहिलेसम्म बस्नु? जबसम्म सत्ययुग आउँदैन तबसम्म त्यहीँ बस्नु, त्यहाँबाट फेरि यताउता गयो भने कलिको प्रभाव तिमीहरूलाई हुन्छ। कसलाई? शौनकादि ऋषिहरूलाई। उहाँहरूलाई कलिको प्रभाव हुने रहेछ, हामीहरूलाई होला कि नहोला? ल भन्नुहोस् त। उहाँहरूले कलिको प्रभाव, कलिको त्यो विकराल कालबाट बच्नको लागि नैमिषारण्य क्षेत्रमा गएर बस्नुभयो भने हामीहरू पनि नैमिषारण्य क्षेत्रमा कलिको विकराल कालदेखि बच्नको लागि बस्नु पर्यो कि परेन? त्यो नैमिषारण्य भनेको के त भन्दा त्यही उत्तर प्रदेशको चक्रतीर्थमा जानुपर्छ भन्ने कुरा होइन। नैमिषारण्य भनेको जहाँ निमेष निमेषको अति महत्त्व छ, यो मनुष्य शरीर, यो मनुष्य शरीरमा बसेर के गर्ने? आद्याशक्ति जगदम्बाको बारेमा, सतचित आनन्द स्वरूप परमात्माको बारेमा चिन्तन गर्यौँ भने हामी नैमिषारण्य क्षेत्रमा छौँ। यदि अरू अरू चिन्तन गऱ्यौँ भने फेरि अन्तै मुक्तिमिच्छसि चेत् तात विषयान विषवत्यज दयार्जवं क्षमां शौचं सत्यं पीयूषवद् भज। हे तात, हे पुत्र अथवा हे शिष्य, मुक्तिम इच्छसि चेत, यो मुक्ति भनेको, मोक्ष भनेको के होला भनेर हजुरहरू डराउनु होला नि, समस्या होला। फेरि त्यो धारे चोकमा बनाएको यत्रो ठुलो घर, अनि जम्मा गरेर राखेको कता कताको के सबै छोडेर जानुपर्ने, त्यस्तो मोक्ष हामीलाई चाहिएन हजुर भन्नु होला फेरि। यदि परिश्रम गरेर कमाएको छोडेर जाने कि लिएर जाने, के गर्ने हो? हाम्रा पूर्वजहरू पनि सायद कति गइसक्नुभयो नि, कति म जस्ता उहिले बितिसके, कति सुतेका छन् बाँचुला मके, भनी कुनै कति नआत्तिने किन, तलाई मालुम छ कि यो कुरा मन। कति म जस्ता उहिले बितिसके, साथीहरू कोही जानुभयो कि जानु भएन हजुरहरूका? गइसक्नु। कति सुतेका छन् बाँचुला मके, कति सुतेका छन् बिस्तारामा परेका छन्, त्यही हाल मेरो पनि त होला भनी कुनै कति नआत्तिने किन। त्यस्तो स्थिति आउला हाम्रो पनि भनेर हामी कहिले आत्तिन्छौँ त? के को आत्तिने? हामीलाई कसैले केही पनि गर्नेवाला छैन। हामी त यहीँ बस्ने हो, जाने बेला पनि पुरै पोको बारेर गठरी बाँधेर लिएर जाने हो भनेर चुप्प लाएर बसेका छौँ। तर त्यो हुँदैन। हामी यात्री हौँ, यात्रामा आएका छौँ। जहिलेसम्म हामीहरूको यात्रा चल्छ तबसम्म यात्रा गरेर अन्तिममा थाहै हुँदैन कतिखेर जाने। असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नुपर्ने छ तैँले। उही पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। हामी यात्री हौँ, यात्रा गर्न आएका हौँ। हाम्रो वास्तविक घर अन्यत्र कहीँ छ, हामी त्यहाँ गएर बस्नु छ। यहाँ यात्रामा जसरी भोक प्यास लागेको छ त्यो भोक प्यास उहाँ पनि लाग्छ। यहाँ त छिमेकीमा आज मलाई सब्जी बनाउन अलिकति अल्छी लाग्यो, बनाउन मन लागेन, थोरै हजुरले दिनु न, कहिले माग्नु हो कि माग्नु भएन? छिमेकी कहाँ गएर थोरै माग्नुभयो भने दिनुहुन्छ, तर यहाँ दिन्न भन्नु न। तर जहाँ हामी वास्तविक जहाँ जाने हो, जहाँ हाम्रो घर हो, वहाँ मागेर पनि पाइँदैन। आफ्नो झोलामा जो छ त्यो निकालेर खाने हो, कसैले दिनेवाला छैन। आफ्नो झोलाबाट निकाल्ने खाने नभएकाले के गर्ने? हेरिरहने, खाना पाइनेवाला छ। सायद विदेशतिर पनि त्यस्तै त्यस्तै हुन्छ होला। कतै यात्रामा हजुर हिँड्नुभयो भने, यहाँ त बसमा हिँड्नुभयो भने थोरै भनेर भन्ने प्रचलन छ, उहाँ छ कि छैन? अब मलाई थाहा छैन है, हजुरलाई सोधेको। उहाँ प्रचलन छ कि छैन, उहाँ कसैले सोध्दैन अरे भन्ने सुन्छु मैले। त्यस्तै उहाँ हामी जहाँ जाने हो त्यहाँ पनि कसैले सोध्नेवाला छैनन्। त्यस कारण के गर्नु होला, कतिसम्म खाने हो कति पिउने हो त्यो कमाएर राख्नु होला। वाजश्रवा आयुष्यमाण सोम तृणबिन्दु भार्गव अनि शक्ति जातुकर्ण अनि कृष्णद्वैपायन, यी अलग अलग के हुनुभयो? महर्षि वेदव्यासी कृष्णद्वैपायनात् प्रोक्तं पुराणं च मया श्रुतं श्रीमद्भागवतं पुण्यं सर्वदुःखौघनाशनं कामदं मोक्षदं चैव वेदार्थ परिबृंहितं सर्वागम रसासारामं मुक्षूणां सदा प्रियम्। कृष्णद्वैपायनात् प्रोक्तं पुराणं च मया श्रुतं। सुतजीले के भन्नुभयो? कृष्णद्वैपायन महर्षि वेदव्यासजीले प्रतिपादन गर्नुभएको पुराण मैले सुने, त्यही पुराण मैले के गर्दैछु, हजुरहरूलाई सुनाउँदैछु। त्यो कस्तो छ? सर्वदुःखौघनाशनम, सबै दुःखलाई अनि सम्पूर्ण पापहरूलाई नष्ट गर्नेवाला छ। कामदम, जो कामना गर्नुहुन्छ त्यो वस्तु प्रदान गर्ने। मोक्षदम वेदार्थ परिबृंहितम, वेदको अर्थबाट परिबृंहित भएको, युक्त भएको यस्तो प्रकारको सम्पूर्ण आगमहरूको सार अनि मुमुक्षुहरूको लागि सदा सर्वदा प्रिय। किनकि मुमुक्षुहरूको लागि अरू केही पनि चिन्तन हुँदैन, केवल मोक्षो मे भूयात इति इच्छा, म मुक्त हुँ। मोक्ष भनेको के त भन्दा सुख। यस्तो सुख जुन सुखलाई प्राप्त गरिसकेपछि फेरि दुःख हुने सम्भावना छैन। जुन सुखभन्दा ठुलो अरू कुनै पनि सुख छैन, जसलाई प्राप्त गरिसकेपछि अरू कुनै वस्तुको प्राप्त गर्ने इच्छा बाँकी रहँदैन, जसलाई प्राप्त गरिसकेपछि कुनै कर्तव्य पनि बाँकी रहँदैन। त्यस्तो प्रकारको सुख, त्यही सुखको नाम के हो? मोक्ष। व्यासेन कृत्वाति शुभं पुराणं सुकाय पुत्राय महात्मने यत् वैराग्ययुक्ताय च पाठितं वै विज्ञाय चैवारणि सम्भवाय। अब महर्षि वेदव्यासजीले यस्तो प्रकारको पुराण बनाइसकेपछि कसलाई दिनुभयो त? हजुरले भागवत पनि प्रसङ्ग सुन्नुभयो, के सुन्नुभयो? नारदजीको प्रेरणाले महर्षि वेदव्यासजीले श्रीमद्भागवत महापुराण बनाउनु भयो। श्रीमद्भागवत महापुराण बनाइसकेपछि यो ग्रन्थ, यो परमहंस शाश्वत संहिता तयार भयो। तयार भइसकेपछि अब कसलाई दिने त? किनकि राम्रो वस्तु हजुरसँग छ, राम्रो वस्तु हजुरले केही बनाउनु भयो भने त्यो व्यक्ति यस्तो खोज्नुहुन्छ कि त्यो लिने व्यक्ति पनि राम्रै भेटियोस्, कोही राम्रो व्यक्तिलाई, आत्मीय व्यक्तिलाई, मनपर्ने व्यक्तिलाई दिन पाए हुन्थ्यो भन्नुहुन्छ नि हजुरले। मिठो केही बनाउनु भयो घरमा खाने वस्तु पनि भने हजुरको वरिपरि नजिकमा भएका व्यक्तिहरूलाई स्मरण गर्नुहुन्छ, यिनलाई पनि अलिकति दिन पाए हुन्थ्यो। त्यस्तै महर्षि वेदव्यासजीले पनि त्यो भागवत बनाइसकेपछि अब कसलाई दिने त भनेर सोच्न थाल्नु। यसो चिन्तन गरेको जन्मिँदा बित्तिकै सबै छोडेर जङ्गलतिर प्रस्थान गरेका ती परमहंस सुखदेवजीको याद आयो।
सुखदेवजीको याद आइसकेपछि महर्षि वेदव्यासजीले के गर्नुभयो, आफ्ना अरू शिष्यहरू थिए, त्यो शिष्यहरूलाई राम्रा राम्रा भागवतका श्लोक चयन गरेर कण्ठ गराउनु भयो, पढ्न लगाउनु भयो। अनि जुन बाटो जुन जङ्गलमा सुखदेवजी जानुभएको थियो त्यहीँ गएर तिमीहरूले यी श्लोकको उच्चारण गर, गाऊ भनेर कागजमा लेखेर दिनुभयो कि कण्ठस्थ गरेर पठाउनु भयो। अब के गर्नुभयो, त्यो जङ्गलतिर गएर पक्कै पनि त्यो त्यहीँ कहीँ जङ्गलमा गुफामा बसेको छ, यी श्लोकहरू सुन्यो भने आउँछ, अनि बल्ल मैले अरू कुनै भागवत सुनाउन पाउँछु भनेर महर्षि वेदव्यासले के गर्नुभयो, भगवान श्रीकृष्णका ती सरस चरित्रहरूको बारेमा निरूपण गरिएका ती श्लोकहरू, वरहापीडं नटवरवपु कर्णयो कर्णिकारं विव्रतवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृच्युतं चतुन्यं कं वा दयालुं शरणं व्रजेम। यस्ता दिव्य दिव्य श्लोकहरू दिएर पठाइसकेपछि ती साना साना टुप्पी शिखा राखेका, त्रिपुण्ड लगाएका, धोती लगाएका साना साना बाबुहरूले श्लोक गाउँदै यताउता घुम्दै गर्न थाले। त्यो मधुर वाणी सुनिसकेपछि निर्गुण परमात्माको स्वरूपमा परिनिष्ठित हुनुभएका सुखदेवजी जाग्नु भएर बाहिर निक्लिनु भयो। कसले गाउँदैछ, कहाँबाट यी मधुर ध्वनि आइरहेका छन् भनेर बाहिर निक्लिनु भएको साना साना बटुकहरूले ब्राह्मणहरूले गाइरहेका, अरू पनि भन न, मलाई बडा आनन्द आएको छ, अरू पनि सुन्न चाहन्छु भनेर सुखदेवजीले भन्नुभयो। भनिसकेपछि ती बटुकहरूले विद्यार्थीहरूले के भन्छन्, यदि हजुरलाई अझ धेरै सुन्ने इच्छा छ भने हाम्रो गुरुजी कहाँ हिँड्नुहोस्, हाम्रो गुरुकुलमा हिँड्नुहोस्, हामीलाई त गुरुजीले यति पढाउनु भएको, हाम्रो गुरुजीसँग त यस्ता 18,000 छन्, एक दुई होइन 18,000 छन् भनिसकेपछि सुखदेवजी पनि के गर्नुभयो, जसरी दुध दिने लैनी गाईकी पछाडि ती बाछाहरू बाछीहरू लाग्छन्, छोडिदिएर फुकाइदिनु भयो भने जसरी ती बाछीहरू गाईको पछाडि लाग्छन्, त्यस्तै प्रकारले सुखदेवजी पनि ती ब्राह्मण बटुकहरूको पछि पछि लागेर जानु, यताउता नगरिकन सिधै उहाँ गुरुकुलमा पुग्नुभयो। पुगिसकेपछि महर्षि वेदव्यासले त्यही चाहनु भएको थियो। प्रसन्न भएर के गर्नुभयो कि भागवती शाश्वत संहितालाई सुखदेवजीलाई प्रदान गरेर उहाँ ढुक्क हुनुभयो, मैले योग्य पात्रमा दिएँ। किनकि वस्तु कहिल्यै पनि के गर्नु होला, अयोग्य व्यक्तिलाई दिनुभयो भने त्यो वस्तुको दुरुपयोग हुन्छ, सदुपयोग हुँदैन। योग्यम योग्याय दातव्यम, योग्य वस्तु योग्य व्यक्तिलाई नै दिनुपर्छ, अयोग्यलाई दिनुभयो भने उसले पहिला महत्त्व बुझ्दैन, अनि महत्त्व बुझिहाल्यो येन केन प्रकारेण भने पनि सदुपयोग गर्दैन, दुरुपयोग गर्छ। त महर्षि वेदव्यासजीले सुखदेवलाई दिनुभयो, त्यस्तै यहाँ पनि उहाँ दिनुभएको थियो, त्यस्तै यहाँ पनि यो श्रीमद्देवीभागवत महापुराण पनि व्यासेन कृत्वा शुभं पुराणं सुकाय पुत्राय महात्मने यत् वैराग्ययुक्ताय च पाठितं वै विज्ञाय चैवारणि सम्भवाय। अरणिको गर्भबाट उत्पन्न हुनुभएका सुखदेवजीलाई आफूले रचना गरेको यो श्रीमद्देवीभागवत महापुराण के गरिदिनु भयो, महर्षि वेदव्यासजीले सुखदेवजीलाई दिनुभयो। अब दिइसकेपछि शौनकादि ऋषिहरूलाई अर्को प्रश्न उठ्यो, जिज्ञासा भयो, अरे ती गर्भयोगी, गर्भमै ज्ञान प्राप्त गरेका सुखदेवजी एक ठाउँमा धेरै लामो समयसम्म पनि बस्नुहुन्न, कसरी बसेर यत्रो पुराणको अध्ययन गर्नुभयो त? गर्भयोगी श्रुतः पूर्वं शुको नाम महातपाः कथं च पठितं तेन पुराणं बहुविस्तरम्। यो त बहुत विस्तार छ, धेरै ठुलो लामो यो पुराण छ, यो पुराणलाई उहाँले कसरी सुन्नुभयो भनेर शौनकादिहरूले प्रश्न गरिसकेपछि अब सुतजीले त्यो पावन प्रसङ्गलाई सुनाउँदै हुनुहुन्छ। पुरा सरस्वती तीरे व्यास सत्यवती सुत आश्रमे कलविङ्कौतु दृष्ट्वा विस्मयमागत। जातमात्रं शिशुं नीडे मुक्तमण्डान मनोहरं ताम्रास्यं शुभ सर्वाङ्गं भिक्षाङ्कुरविवर्जितम्। पुरा सरस्वती तीरे, सरस्वती नदीको तीरमा, अब त साम्यप्रास नाम गरेको आश्रम, सरस्वतीको तटमा तीरमा महर्षि वेदव्यासजी बस्नुभएको थियो। त्यहीँ उहाँले आफ्नो आश्रमको नजिकै के देख्नुभएछ भने आश्रमे कलबिङ्कौतु दृष्ट्वा विस्मयमागत। यी कलबिङ्क भनेर संस्कृतमा आएको छ है, अब हिन्दीमा यसलाई गौरैया भन्छन्, हाम्रोमा सायद यसलाई भँगेरो भन्छन् है, भँगेरा। यी भँगेरा के गरे उहाँले देख्नुभएछ आफ्नो आश्रममा यी भँगेराले गुण पारेको रहेछ, गुण बनाएर फुल रहेछन्। अनि ती फुलबाट भर्खरै निक्लेका साना साना ती चरा बचरा राता राता चुचा भएका अरे, अनि त्यसपछि गएर पङ्ख पनि नभएका, आँखा पनि नखोलिएका त्यस्ता साना साना ती चराहरूलाई देख्नुभयो। अनि ती चरालाई स्नेह गरेको, माया गरेका आफ्ना ती बा आमालाई पनि देख्नुभयो। ती बा आमाले टाढा टाढा गएर के गर्छन्, चारो लिएर आउँछन् अनि चारो लिएर आएर उनको त्यो चुचामा राखिदिन्छन्। राखिदिँदै गरेको उनीहरूले गरेको त्यो स्नेह मायालाई देखेर महर्षि वेदव्यासजीलाई पनि मैले पनि गृहस्थी गर्न पाए हुन्थ्यो, यस्तै गरेर सन्तति उत्पन्न गर्न पाए हुन्थ्यो, छोरालाई यस्तै गरी माया गर्न पाए हुन्थ्यो, टाढा टाढाबाट ल्याएर खुवाउन पाए हुन्थ्यो भन्ने इच्छा आयो अरे। जातमात्रं शिशुं निडे मुक्तमण्डान मनोहरम ताम्रास्यं शुभ सर्वाङ्गम पिच्छाङ्कुर विवर्जितम। यी पखेटाहरू पनि नआएका, आँखा पनि नखुलेका, अनि त्यसै गरेर चुचो के भएको त भन्दा रातो रातो एकदम हेर्दाखेरि राम्रो देखिने त्यस्तो प्रकारका भएका यी देखिसकेपछि यिनीहरू जसरी आफ्नो गृहस्थीमा आनन्दीमा मस्तमा छन् त्यस्तै गरी म पनि आनन्दमा हुन पाए हुन्थ्यो। किमेतौ चटकौ चास्य विवाहं सुख साधनं विरच्य सुखिनौ स्यातां दृष्ट्वा बद्ध्वा मुखं शुभम्। के यो चराले आफ्ना यी बाल बच्चाहरूलाई बचाएर अगाडि गइसकेपछि अनि के गर्ला, यिनको विवाह गरेर वधु बुहारी लिएर आउला। बुहारी लिएर आइसकेपछि अनि उनीहरूको यो आनन्द उसले देख्न पाउला कि नपाउला भन्ने त्यसो सोचिरहनु भयो। चराको बारेमा बडा विचित्र छ। हजुरहरूले तरुण तपस्वी भन्ने ग्रन्थ सुन्नुभएको छ? लेखनाथ पौडेलजीले लेख्नुभएको नेपालीको पुस्तक छ तरुण तपस्वी। कहिले फुर्सद भयो भने पुस्तक ल्याएर पढ्नु होला, बडा दिव्य। त्यहाँ एउटा प्रसङ्ग के आउँछ भने चरीको विलाप भनेर। त्यो प्रसङ्गमा अलग अलग अध्यायहरू छन्। त्यो प्रसङ्गमा महाकविले त्यो कस्तो प्रसङ्गको व्याख्या वर्णन गर्नुभएको छ भने यस्तै चराले आफ्ना गुणबाट फुलबाट चरा बनाउँछ। चरा भइसकेपछि पालो गरी गरी भाले अनि पोथी एउटाले त्यहाँ कुर्ने अनि अर्कोले गएर चारो लिएर आउने, अनि फेरि अर्कोले यहाँ चारो खुवाउने, अर्को गएर लिएर आउने, पालो गरी गरी ल्याउँथे। त्यो ल्याउँदै गर्दा अब जङ्गलमा कुनै सिकारी गएको थियो, त्यो भाले जो थियो नि चरो, त्यो चरालाई कसले हान्यो, के भन्छन् मट्याङ्ग्रो हान्यो अरे कि गुलेली हान्यो अथवा के हान्यो। हानिसकेपछि उसको प्राण पुरै निक्लेर गएको पनि छैन, प्राण जाने अवस्थामा छ। उसले विलाप गर्दैछ। विलाप गरेर के भन्छ, दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौँ चारा विकल बचराको मुखभरि, अकेली सुत्केरी अब शिवहरे दिन भिचरी, गुजारा गर्ली त्यो कसरी टुहुरा पालन गरी। हामी दुई भाले पोथी पालो गरी गरी ती विकल बचराको मुखमा चारो लगाएर हालिदिन्थ्यौँ। म अहिले मरणासन्न अवस्थामा छु, ती एक्ली सुत्केरीले अब के गर्लिन्, ती चराहरूको ती छोराछोरीको प्राण कसरी रक्षा गर्लिन्। नसक्छौ यी आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यी भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। ऊ रोइरहेको छ, आँखाबाट आँसु झरिरहेका छन्। उसले भन्छ नसक्छौ यी आँसु टप टप टिपी चप्प पिउन, यी आँखाका आँसुलाई लिएर तिमीले पिउन पनि सक्दैनौ। म कति ठुलो छु र मेरो शरीरको मांसलाई लिएर तिमी अगाएर दिनभरि बाँच्न पनि सक्दैनौ। यी मेरा शरीरका भुत्ला लिएर तिमीले कुनै वस्त्र सिउन पनि सक्दैनौ। के को लागि तिमीले मेरो प्राण लियौ त, छोड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। तर हामीले सोध्छौँ त सोध्दैनौँ नि त बेलामा, केही नसोचिकन हामीले यदि कसैको प्राण रक्षा गर्न सक्दैनौँ भने कसैको प्राण हत्या गर्नु पनि अधिकार छैन। तर हामीले के गर्छौँ, नसोचिकन केवल आफ्नो उदर पूर्तिको लागि केही पनि गर्नको लागि हामी तयार। म खाउँ मै लाउँ सुख सयल बा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा घस्ने अबुझ सठदेखि छक परी, चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। जति लुटे पनि, जति जे जे गरे पनि अन्तिम समयमा त चितामा जानै पर्छ। त्यो चिता के गर्छ, अन्तिम समयमा खित्का छोडेर हाँस्छ। आजसम्म खुब लुटिस्, खुब खाइस्, जति खाए पनि अन्तिममा त मेरै काखमा आउनुपर्ने रहेछ भनेर खित्का छोडेर हाँस्छ अरे। चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। कसैसँग पनि डर नमानिकन मस्त भएर के गर्छ, हाँस्छ। त्यही भएर हामीहरू पनि के गरौँ, कसैलाई दुःख नदिउँ। ठुलाले सानाका उपर करुणा दृष्टि नगरी, जथाभावी चल्दा धरणी सब हुन्छन् यमपुरी। ठुला व्यक्तिले साना व्यक्तिको माथि यदि दया नगरिकन जथाभावी हिँड्न थाल्ने हो भनेदेखि यी धरणी के हुन्छन्, यमपुरी हुन्छन्। यमपुरी यी के हुन्, देवपुरी, देवता की पुरी स्वर्ग, यी स्वर्ग के हुन्छन्, यमपुरी। त्यो भएर के गर्नुपर्ने हुन्छ, सबैमाथि दया वात्सल्य गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यही स्थिति यहाँ महर्षि वेदव्यासले सोच्नुभएको छ। उनीहरूको गृहस्थी जसरी चलेको छ त्यस्तै प्रकारले के होस्, मेरो पनि चल्दै जाओस्, मैले पनि त्यो सुख प्राप्त गरौँ। अनि पुराणहरूमा प्रसङ्ग पनि आउँछ, संसारेत्र समाख्यातम सुखानाम उत्तमम सुखम पुत्र गात्र परिस्वक्तो लालनञ्च विशेषतः। विशेष गरी अब हजुरबुवा हजुरआमाहरू को को हुनुहुन्छ उहाँलाई अनुभव होला। बुवा आमालाई भन्दा पनि हजुरबुवा हजुरआमालाई विशेष, किनकि के भन्छन् अरे, साउको भन्दा ब्यासको माया अलि धेरै हुन्छ अरे, हैन? साउको भन्दा ब्याजको माया धेरै भएको भएर छोराछोरीको भन्दा नाति नातिनाको अझ धेरै हुन्छ अरे कि। त्यो भएर के भन्ने गर्नुहुन्छ भन्दा अरू यो त के हो र, कुनै हजुरबाले भन्दै गरेको सुनेको है मैले, अरू कुरा छोडिदिनु, काम गरेर दिनभरि थाकेर आएको छ, भोको छ, प्यासो छ, त्यो भोको प्यासो थाकेर आएको व्यक्ति यदि घरमा आएर काखमा नाति आएर बस्यो, हजुरबा भनेर भन्यो भनेदेखि त्यो भोक पनि हराउँछ अरे, प्यास पनि हराउँछ अरे। हो कि होइन भन्नुहोस् त हजुर? भोक पनि हराउँछ अरे, प्यास पनि हराउँछ अरे। त्यो आनन्दको अगाडि अरू आनन्द ब्रह्मानन्द त के हो, त्यसमा त केही रसै छैन। त्यो रसै नभएको ब्रह्मानन्दमा कुनै पनि आनन्द छैन। त्यसकारण के हुनु पर्यो, त्यो आनन्द गृहस्थीमा छोरा नातिमा संसारेत्र समाख्यातम सुखानाम उत्तमम सुखम,
नारायण भगवान
सम्पत्ति सबै सकायो भनेर भन्दै न त्यो नखानु, रोगी बनायो। अब त्योभन्दा पनि ठुलो रोग के त भन्दा चिन्ता। हजुर चिन्ताग्रस्त हुनुहुन्छ, के भयो हजुरलाई? श्रुत्वाथ कुशल प्रश्नं पप्रच्छ मुनिसत्तम चिन्ता तुरोसी कस्मात् त्वं द्वैपायन वदस्व मे। हे द्वैपायन महर्षि वेदव्यासजी, किनकि उहाँ द्वीपमा जन्मिनु भएको नि त, द्वीपमा, तर उहाँको नाम द्वैपायन। द्वैपायन महर्षि वेदव्यासजी, हजुरको चिन्ताको कारण के हो त्यो मलाई बताउनुहोस् भनिसकेपछि महर्षि वेदव्यासले भन्नुभयो, अपुत्रस्य गतिर्नास्ति न सुखम मानसे हत तदर्थं चिन्तयश्चाहं चिन्तयामि पुनः पुनः। अपुत्रस्य गतिर्नास्ति, जसको पुत्र छैन, सन्तति छैन भने उसको कुनै राम्रो गति पनि छैन, उसले यो लोकमा सुख पनि प्राप्त गर्न सक्दैन, परलोकमा पनि सुख प्राप्त गर्न सक्दैन। त्यही कुरालाई लिएर म चिन्तित छु, अब त्यही उपाय बताउनुहोस्। तपसा तोषयाम्यद्य कं देवं वाञ्छितार्थदम् इति चिन्तातुरोऽस्म्यद्य त्वामहं शरणं गतः। ठिक छ, त्यो पुत्र प्राप्त गर्नको लागि भनेर तपस्या गर्नको लागि भनेर म प्रवृत्त त भएँ, तर धेरै देवताहरू हुनुहुन्छ, कुन देवताको साधना गरौँ, मैले इच्छा गरेको फल कसले प्रदान गर्न सक्नुहुन्छ, त्यो विषयलाई लिएर म चिन्तित छु भनेर महर्षि वेदव्यासजीले भनिसकेपछि देवर्षि नारद भन्नुहुन्छ, पाराशर्य महाभाग यत्त्वं पृच्छसि मामिह तमेवार्थं पुरा पृष्ठ पित्रा मे मधुसूदन ध्यानस्थं च हरिं दृष्ट्वा पिता मे विस्मयं गत पर्यपृच्छत देवेशं श्रीनाथं जगतः पतिं। पाराशर्य महाभाग, हे पराशर नन्दन, पराशर महर्षि वेदव्यासजी, हजुरले जुन प्रश्न यहाँ अहिले सोध्नु भएको छ नि, यही प्रश्न मेरा पिता ब्रह्माजीले मधुसूदन भगवान नारायणलाई सोध्नु भएको थियो। मधुसूदन भनेको मधु नाम गरेको कोही दैत्य, मधु नाम गरेको दैत्यलाई संहार गरेको कारणले गर्दा, मधु नाम गरेका दैत्यको अरि भएको कारणले गर्दा भगवानको नाम के हो? मधुसूदन अथवा मध्वरी। मधु अरि, मधु नाम गरेका दैत्यका को अरि शत्रु। मधुसूदन भगवानलाई मेरो पिताजीले यही प्रश्न सोध्नु भएको थियो, त्यही प्रश्न हजुरले अहिले मलाई सोध्नु। कारणं सर्वलोकानां देवदेव जगद्गुरुं वासुदेवं जगन्नाथं तप्यमानं महत्तपः। के भएछ भने एकपटक सृष्टिकर्ता ब्रह्माजी कहीँ विचरण गर्दै हुनुहुन्थ्यो, भ्रमण गर्दै गर्दै ठाउँमा पुग्नुभयो। एक ठाउँमा पुगेको भगवान नारायण आँखा बन्द गरेर ध्यानमा मस्त समाधिस्थ हुनुहुन्थ्यो। समाधिस्थ भएको देखिसकेपछि ब्रह्माजीले सोच्नुभयो, मैले त सबैभन्दा ठुलो हजुरलाई मानेको थिएँ, किनकि हजुरकै नाभि कमलबाट म उत्पन्न भएँ, हजुरले वेद प्रदान गर्नुभयो, त्यो वेद पढेर तदनुकूल मैले यो सम्पूर्ण जगतलाई बनाएँ, त्यसकारण हजुर सबैभन्दा ठुलो भन्ने मैले जानेको थिएँ। आज हेर्दै गर्दा हजुर पनि ध्यानमग्न हुनुहुन्छ, कसैको ध्यान गर्दै हुनुहुन्छ भने आफूभन्दा कोही ठुलो, हजुरभन्दा ठुलो कोही होला, त्यो भएर ध्यान गर्नुभएको छ। कसको ध्यान गर्दै हुनुहुन्छ हजुरले? कारण देव देव जगन्नाथ भूत भव्य भवत् प्रभो तपश्चरसि कस्मात् त्वं ध्यायसि च जनार्दन। तपस्या गर्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ, हजुरले कसको ध्यान गर्दै हुनुहुन्छ त्यो मलाई बताउनुहोस् भनेर कसले भन्नुभयो? ब्रह्माजीले भगवान नारायणलाई भन्नुभयो। सबैभन्दा ठुलो मैले हजुरलाई जानेको थिएँ, ठानेको थिएँ, तर हजुरले पनि कसको ध्यान गर्दै हुनुहुन्छ, कसको तपस्या गर्दै हुनुहुन्छ? सूर्यो भ्रमति चाकाशे वायुर्वाति सुवासुव अग्निस्तपति पर्जन्यो वर्षति तत्त्वदाज्ञया तच्छ्रुत्वा त्वं तु ध्यायसि कं देवं संशयोऽयं महान् मन त्वत्तः परं न पश्यामि देवं वै भुवनत्रये। जसको शासनमा शासित भएर भगवान सूर्य आकाशमा भ्रमण गर्नुहुन्छ, वायु चलिरहन्छ, अग्निले तातो गराउँछ, तपाउँछ, अनि पानी बादल बर्सिन्छन्, अनेक प्रकारका यी कार्यहरू हुन्छन्। त्यो शासक को हो जसको शासनमा शासित भएर यी ग्रह नक्षत्र तारा विद्युत आदि पनि आफ्नो आफ्नो कार्यमा के छन्, नियुक्त छन्, त्यो को हो? मैले त हजुरलाई नै जानेको थिएँ, ठानेको थिएँ, त्योदेखि अतिरिक्त कोही रहेछ, त्यो को हो मलाई बुझ्ने इच्छा छ। तच्छ्रुत्वा वचनं तस्य हरिराह प्रजापति। यस्ता प्रजापतिका ब्रह्माजीका ती वाणीलाई सुनेर हरि आह, हरि भनेका भगवान नारायण, भगवान नारायणले प्रजापतिलाई भन्दै हुनुहुन्छ यो प्रश्न भइसकेपछि, जिज्ञासा भइसकेपछि, स्रष्टा त्वं पालकश्चाहं हर संहारकारक कृता शक्तेति सन्तर्कः क्रियते वेद पारगैः।
तर वेदलाई जानेका व्यक्तिहरूले के भन्छन्? स्रष्टा त्वम, यो पूर्ण चराचर जगतको स्रष्टा सृष्टि गर्ने को हो? तिमी हो। अनि पालकश्चाहम, पालक को हुँ? म हुँ। हर संहारकारक, संहार गर्ने को हुनुहुन्छ? हरि। कृत्ता शक्ति दिशन्तर्क। तर सृष्टि स्थिति लय कार्य गर्नको लागि पनि हामी मात्रै समर्थ छैनौँ। कुनै शक्तिलाई लिएर त्यो शक्तिको माध्यमले सृष्टि स्थिति लय यी कार्यहरू हामीबाट सम्पन्न हुन्छन्। हुनलाई यही कर्मलाई लिएर हामीहरूको समाजमा के छ भने अलग अलग विभेद गर्ने प्रचलन छ। वास्तवमा हेर्ने हो भने सतचित आनन्द स्वरूप परमात्मामा कुनै पनि भेद छैन। ब्रह्मा विष्णु महेश पनि अलग अलग कार्य सम्पन्न गरेको कारणले गर्दा उहाँका नाम अलग अलग रहेका। सृष्टि गरे ब्रह्मा, पालन गरे विष्णु र संहार गर्दा रुद्र। यदि सृष्टि स्थिति लयरूपी कार्यलाई परित्याग गरिदिने, उपाधिलाई परित्याग गरिदिने हो भने शुद्ध सच्चित आनन्द स्वरूप हुनुहुन्छ, उहाँमा कुनै पनि भेद छैन। जसरी हामीहरू मान्नुहोस्, अब हाम्रो यो श्रीमद्देवीभागवत महापुराणको मुख्य सङ्कल्पकर्ता को हुनुहुन्छ? मोहन सुवेदीज्यू, र साथमा उहाँको अग्रज हुनुहुन्छ बलिभद्र सुवेदीज्यू। अब अहिले मानौ मोहनजी यहाँ बसेर कथा श्रवण गर्दै हुनुहुन्छ, श्रोता हुनुभयो। एकछिनपछि मान्नुहोस् खेतमा गएर काम गर्न थाल्नुभयो भने किसान हुनुहुन्छ, अनि त्यसपछि गएर भोजन आफै पकाएर खान्छु भन्नुभयो भने सायद उहाँले खान्न भन्नु बस्नुभएको छ, उपवास गर्दै हुनुहुन्छ। ठिक छ, जस्तो शक्ति छ सामर्थ्य छ, हिजो प्रसङ्ग आएको थियो आफ्नो शक्ति सामर्थ्य अनुसार, ताकि हामीले यस्तो प्रकारले भोजन आदि गरौँ कि हाम्रो साधनामा, हाम्रो उपासनामा, हाम्रा कथा श्रवण आदिमा विघ्न नआओस्। उपवास भरः प्रोक्त कथा विघ्न करो नहीं, कथामा जहाँ विघ्न आउँदैन, साधनामा विघ्न आउँदैन, त्यस्तो प्रकारको उपवास। अब उपवास भनेर हामीहरूको समाजमा रूढ पनि भएको छ, नखाइकन नपिकन बस्नु भन्ने। तर उपवास भनेको वास्तवमा के हो? उप भनेको समीप, वास भनेको बस्नु, नजिकमा बस्नु। कसको नजिकमा बस्नु? जसको हामीले साधना गर्दैछौँ, जसको अनुष्ठान गर्दैछौँ, ती देवी देवताहरूको इष्टको नजिकमा गएर बस्नु। अब इष्टको नजिकमा गएर कहिले बस्न सकिन्छ त? जहिले खाने चिन्ता हुँदैन, जहिले पिउने चिन्ता हुँदैन। खाने पिउने चिन्ता भएन भने सामग्री जुटाउन पनि परेन, सामग्री जुटाउने चिन्ता पनि भएन, भोजन बनाउने चिन्ता पनि भएन, भोजन खाइसकेपछि पचाउने चिन्ता पनि भएन। सबै चिन्ताबाट मुक्त भयो भने अनि बल्ल गएर के हुन्छ? उपवास। त्यो परमात्माको सान्निध्यमा गएर बस्न सकिन्छ। त्यो भएर के भनेको? उपवास, समीपमा बस्नु, नखाएर नपिएर बस्नु भन्न खोजेको होइन, ताकि हाम्रा इष्टदेवको सदा सर्वदा चिन्तन भइरहोस्, उहाँको विस्मरण नहोस्। यसरी उपवास गर्नुहोस् कि हाम्रो साधना सफल होस्, अन्तिम समयसम्म कुनै पनि विघ्न बाधा नआओस्। यसरी गर्नु। मान्नुहोस् उहाँले गएर भोजन बनाउन थाल्नुभयो भने उहाँलाई के भनिन्छ? अब हजुरहरूको भाषामा कुक भन्नु होला, र हाम्रो भाषामा के भन्छ? पाचक। पाचक भनेको पकाउने, पाचक पकाउने व्यक्ति भनिन्छ, भान्से भन्नु न, भान्से। अनि त्यसपछि गएर कतै केही काम गर्न जानुभयो, कसैको जन्त जानुभयो भने जन्ती, मलामा जानुभयो भने मलामी, जो जो काम गर्नुहुन्छ त्यो अनुरूप उहाँका नाम हुन्छन् कि हुँदैन? तर मोहनजीमा केही परिवर्तन आउँछ त? उही हो, केही परिवर्तन आउँदैन। जसरी मोहनजीमा परिवर्तन आएनन्, अलग अलग कार्य सम्पन्न गर्दा उहाँका नाम अलग अलग भए, त्यस्तै प्रकारले सच्चित आनन्द स्वरूप परमात्मामा कहिल्यै पनि परिवर्तन आउँदैन। जुन जुन कार्य सम्पन्न गर्नुहुन्छ त्यो कार्य अनुरूप उहाँका नाम मात्रै परिवर्तन भएका। यही काम अनुरूप परिवर्तन भएका नामलाई लिएर अनि हामीले के भन्छौँ? यो ठुलो, यो सानो, त्यसको उपासना गरे मुक्त भइन्छ, यसको उपासना गरे मुक्त भइँदैन, उसले मुक्ति दिँदैन, उसले मुक्ति दिँदैन भनेर सामान्य व्यक्तिहरूलाई, श्रद्धालु भक्तजनहरूलाई दिग्भ्रमित गर्ने काम समाजमा चलिरहेको छ। सावधान हुनुहोला। अन्धेनैव नियमाना यथान्धा, आफू त स्वयं अन्धा छन् अनि अर्कालाई तार्न भनेर प्रारम्भ गर्यो भने आफू त डुबे डुबे अर्कालाई पनि के गर्छन्? हम तो डुबे सनम तुमको भी ले डुबेंगे भन्छन्, अनि आफू पनि डुब्छन्, अर्कालाई पनि के गर्छन्? लिएर डुब्छन्।
त्यसैलाई सावधान भएर समर्थको शरणमा जानुभयो भने यो संसाररूपी सागरबाट तर्न सकिन्छ, नभए डुबिन्छ। त्यही भएर यहाँ के भन्नुभयो भगवान नारायणले, हुन त मलाई पालक भन्छन्, हजुरलाई विधाता बनाउने सृष्टिकर्ता स्रष्टा भन्छन्, भगवान शङ्कर हरलाई संहारकर्ता भन्छन्। हाम्रो सृष्टि स्थिति लय कर्तृत्व पनि स्वतन्त्र छैन, कुनै शक्तिद्वारा प्रेरित भएर हामी यो कार्य गर्नको लागि समर्थ छौँ। कृतासक्तेति सन्तर्क क्रियते वेद पारगै न कस्यापि प्रियो लोके तिर्यग्योनिषु सम्भव नाभवं स्वेच्छया वाम वाराहादिषु योनिषु। भगवान नारायणले भन्नुभयो कि कुनै पनि व्यक्ति अहिले हजुरलाई कसैले त कच्छप बन, कछुवा बन, अनि बराह सुँगुर बन भनेर भनिदियो भने भन्न चाहनुहुन्छ त? ल भन्नुहोस् त। भगवान नारायणले त्यही दृष्टान्त दिँदै हुनुहुन्छ। कुनै पनि व्यक्ति, कुनै पनि मनुष्य पशु पक्षी बन्न चाहन्न। म बराह पनि बने, म कच्छप पनि बने, म नरसिंह पनि बने, कि आफ्नो इच्छाले बनेको हुँ? होइन, कुनै शक्तिले प्रेरणा गरेको कारणले गर्दा मलाई बन्नु परेको, कोही पनि त्यो बन्न चाहन्नन्। त्यो भएर ब्रह्माजी हजुरले मान्नुहोस्, मभन्दा पनि ठुलो कोही छ जसको मैले ध्यान गरिरहेको छु, जसमा म साधनारत छु। न कस्यापि प्रियो लोके तिर्यग्योनिषु सम्भव। ठिक छ, मनुष्य मनुष्य नै भएर जन्म्यो भने पनि ठिकै मान्ला, तर अहिले कसैले भविष्यवाणी गरेर अर्को जन्ममा हजुर यो हुनुहुन्छ भनेर भनिदियो भनेदेखि लाग्छ कि लाग्दैन निद? अनि त्यसपछि गएर पूर्वमा हजुर यस्तो हुनुहुन्थ्यो भनेर भनिदियो भने, त्यही भएर विधाताले परमात्माले हामीलाई के गरिदिनु भएको? विस्मरण। भुलाइदिनु पनि राम्रो काम हो। यदि सबै कुरा स्मरण भइरह्यो भने पनि के हुन्छ? दुःख हुन्छ। सम्झिरहनु भयो भने राम्रै राम्रै सम्झिनुहुन्छ भन्ने कुरो त हुँदैन, नराम्रो पनि सम्झिनुहुन्छ। त्यही भएर भगवानले गीतामा भन्नुभएको छ, मत्तः स्मृति ज्ञानमपोहनञ्च। मत्तः स्मृति, मत्तः ज्ञानम, मत्तः अपोहनञ्च। स्मृति स्मरण पनि मैले गराउँछु, ज्ञान पनि मैले गराउँछु। अब धेरै भयो, चिन्ता नगर भनेर अपोहन विस्मरण पनि मैले गराउँछु। त्यही भएर भगवानले परमात्माले कृपा गरेर के गरिदिनु भएको हामीलाई? हिजो बेलुका के को सब्जी खाएका थियौँ भनेर सोच्नु पर्यो भने, बनाउने व्यक्तिले त यो यो बनाएको थिएँ भनेर याद गर्ला, तर खाने व्यक्तिले के खायो थाहा हुँदैन। त्यही भएर भनेको रात गई बात गई। त्यस्तै गरेर विस्मरण भयो भने के हुन्छ? आनन्द आउने भएको हुनाले यहाँ पनि भगवान्ले के गरिदिनु भएको? सबै स्मरण गराउनु भएन। तर भगवान नारायणले भन्दै हुनुहुन्छ, कोही पनि तिर्यक बनेर जन्मिन चाहँदैन, म पनि बने, त्यो भएर म कसैको अधीनमा छु। पुरा पुरस्तेज शिरो मदीयं गतं धनुर्जास्खलनात् त्वचापि त्वया तदा बाजी शिरो गृहीत्वा संयोजितं शिल्पीवरेण भूय। अब यहाँ प्रसङ्ग आउँछ, भगवान नारायण पनि धेरै वर्षसम्म युद्ध गर्नुभयो। युद्ध गरिसकेपछि थाक्नु भएछ। थाकिसकेपछि अनि त्यो धनुष बाणलाई लिएर अगाडि आफ्नो शिर राखेर सुत्नु भएको थियो। त्यही बेलामा अब यहाँ प्रसङ्ग आउँछ अगाडि, त्यो धनुष अचानक चलिसकेपछि भगवान नारायणको के भयो? शिर अलग भयो। भइसकेपछि अनि ब्रह्माजी आएर घोडाको शिर ल्याएर लगाइदिएर भगवान के भन्नुभयो? हयग्रीव हयग्रीव भगवानको। त्यो कारणले, त्यो कारणवश म हयग्रीव पनि बनेको छु, तर मेरो इच्छाले बनेको होइन, त्यसरी बन्नुपर्छ। त्यो भएर पुरा पुरस तेज शिरो मदीयं गतं धनुर्जा खलनात् त्वचापि त्वया तदा बाजी शिरो गृहीत्वा, बाजी भनेको घोडा, बाजीको शिरलाई ग्रहण गरेर संयोजितो शिल्पीवरेण भूय, शिल्पहरूमा शिल्पकारहरूमा श्रेष्ठ वरले ल्याएर हजुरले नै के गरिदिनु भएको? ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, मेरो घोडाको शिर ल्याएर जोडिदिनु भयो। तस्कारण तस्मान्नाहं स्वतन्त्रोऽस्मि शक्त्यधीनोऽस्मि सर्वथा तामेव शक्तिं सततं ध्यायामि च निरन्तरं। त्यो भएर ब्रह्माजी हजुरले बुझ्नुहोस्, म पनि स्वतन्त्र छैन।
जुन शक्तिको माध्यमले तमेव शक्तिम सततम ध्यायामि च निरन्तरम, त्यही शक्तिको अधीनमा भएर सारा कार्य हुन्छ। त्यही शक्तिको म के गरिरहेको हुन्छु? सदा सर्वदा चिन्तन गरिरहेको हुन्छु। नातः परतरम किञ्चित जानामि कमलोद्भव, योदेखि अतिरिक्त हे कमलोद्भव, कमलबाट उत्पन्न भएका ब्रह्माजी, त्योभन्दा धेरै मैले अरू केही जान्दिनँ, मभन्दा अरू कुनै शक्ति छ, त्यसको मैले के गरेको छु? चिन्तन गरिरहेको छु। भनिसकेपछि ब्रह्माजीलाई अब अर्को आयो, होइन हजुरको शिर किन काटियो, कसरी काटियो, त्यो शिर काटिनुमा कारण के थियो, केही न केही त होला रहस्य भनेर ब्रह्माजीले के गर्दै हुनुहुन्छ। अब यता सुतजीको सान्निध्यमा गएर शौनकादिहरूलाई जिज्ञासा भयो कि भगवान नारायणको पनि शिर काटियो अरे, के भएर काटिएको, त्यो हामीलाई सुन्ने इच्छा छ। यनमूर्धा माधवस्यापि गतो देहात् पुनः परम हयग्रीवस्ततो जात सर्वकर्ता जनार्दन। माधव भगवान नारायणको मूर्धा भनेको देह शरीरबाट निक्लेर गएर अनि हयग्रीव बन्नुभयो सर्वकर्ता जनार्दन। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ परमात्मा पनि के बन्नु पर्यो? हयग्रीव बन्नु पर्यो। त्यसमा कारण के हो? कदाचित दारुणम युद्धम कृत्वा देव सनातन 10 वर्ष सहस्राणि परिश्रान्तो जनार्दन। कति वर्षसम्म भएको रहेछ युद्ध हेर्नुहोस् त, 10 वर्ष सहस्राणि, 10,000 वर्षसम्म। व्यक्ति सुतेको छ, उठाएर खुवाउनु छ भने त्यसलाई उठाउन पनि पाप लाग्दैन। यदि यत्तिकै कामै नभएको सुतेको व्यक्तिलाई के गर्ने? सुतिरहेको छ, उसलाई सताउनको लागि पहिला जाने अनि उसलाई उठाउने, उठाइसकेपछि ए हजुर सुत्नु भएको थियो भनेर फर्किने। पहिला उठायो अनि ए हजुर सुत्नु भएको थियो भनेर गयो भने त्यहाँ उसलाई के हुन्छ? पाप लाग्छ। तमुवाच तदा बम्री देवदेवस्य मापते निद्राभङ्ग कथम कार्यो देवस्य जगताम गुरो। अब सम्पूर्ण देवताहरू बसेर यो निर्णय गर्नुभयो कि अब कसले जगाउने त भगवान नारायणलाई भनिसकेपछि सबै बसेर निर्णय गर्नुभयो, अब कसैलाई जन्माउनु पर्यो, भगवान नारायणको निद्रा भङ्ग गर्ने कुनै व्यक्ति जन्माउनु पर्यो भनेर कसलाई जन्माउनु भयो? सबै देवताहरूले सल्लाह गरेर धमिरालाई जन्माउनु भयो। कसलाई? धमिरालाई। धमिरालाई जन्माउनु भइसकेपछि तिमी जाऊ बिस्तार होला। भगवान श्रीरामका सैनिक अलिकति उग्र भएका छन्। हिजोको हामीहरूको कलश यात्रा अथवा घटस्थापना गर्नको लागि गङ्गाजीबाट सङ्गमबाट जल ल्याउने कार्यक्रम थियो। हजुरहरूले हरिहर टिभी हेर्नेले हेर्नुभएको होला। कलश यात्रा घटस्थापनाको हो, त्यहाँ आइसकेको छ भिडियो, हजुरहरूले त्यहाँ हेर्नुभएको होला। हेर्दै गर्दा कतिपय व्यक्तिका हातमा कलश थिए, कतिपय व्यक्तिका हातमा डन्डा थिए है। त्यो डन्डी म पनि थिएँ, डन्डा मेरो हातमा पनि थियो। अनि त्यसपछि आज व्यक्तिहरूका बाहिरबाट कता कताबाट फोन आए, त्यो हातमा डन्डा किन लिएको, के भयो? हातमा डन्डा किन लिएको भने चाहिँ कहीँ बाँदरले पल्टायो कि केही भयो कि भन्ने सोच भएन, किनकि पहिले गुरु महाराजको पनि घटना घटिसकेको थियो। त्यो बाँदरले खुट्टो भाँचिएको बाँदरको कारणले हो। अनि त्यो हातमा डन्डा देखिसकेपछि कतिले सोध्नुभयो के भएको भन्दा केही भएको होइन हजुर, बाँदरबाट सुरक्षित भएको हो। त्यहाँ तिनीहरूको बाँदरको पनि आतङ्क अनि धमिराको पनि आतङ्क, काठ कागज केही पनि देख्यो भनेदेखि पुरै खतम भइन्छ। यहाँ कसले त देवताहरूले भगवान नारायणको निद्रा भङ्ग गर्नको लागि त्यो धमिराको उत्पत्ति गर्नुभयो, बनाउनु भयो। बनाइसकेपछि धमिरालाई लगाइदिनु भयो, जाऊ भाइ तिमी गएर के गर, भगवान नारायणको निद्रा भङ्ग गर। बिस्तारै बिस्तारै त्यो धनुष बाणको त्यो रस्सी छ, त्यो रस्सीलाई के गरिदियो, खाइदियो। खासी त खुल्छ, खुलिसकेपछि त झस्याङ्ग हुनुहुन्छ, झस्याङ्ग भएपछि निद खुल्छ। भन्दा धमिरोले पनि भन्यो कि यो काम गर्नु त ठिक होइन, भगवान नारायण आरामले सुत्नु भएको छ, उहाँलाई कष्ट पुर्याउनु यो कष्टको काम हो, मैले यत्तिकै गर्दिनँ, किनकि निद्राभङ्ग कथाच्छेदो दम्पत्यो प्रीतिभेदनम शिशु मातृविभेदश्च ब्रह्महत्या समं स्मृतम। निद्राभङ्ग, कोही सुतिरहेको छ त्यसमा निद्राभङ्ग गर्नुभयो भने पनि ब्रह्महत्या, ब्राह्मणलाई हत्या गरेको पाप जतिको लाग्छ त्यत्तिकै निद्राभङ्ग। अनि कथाच्छेद, कथा प्रवचन स्वाध्याय प्रवचन कहीँ चल्दैछ त्यो बेलामा कसैले विघ्न पार्नुभयो भने, त्यही भएर कथाको समयमा के हुन्छ, कथा सुरु हुनुभन्दा 1-2 मिनट पहिल्यैदेखि आएर बस्नु, जबसम्म कथा सकिँदैन तबसम्म दुईवटा काम गर्नु। के के? एउटा सुन्नु अनि अर्को सास लिनु। फेरि सासै लिन बन्द भयो भने पनि अर्को घटना घट्छ। फेरि लौ अब ढिला गर्न भएन, छिटो गर भन्ने आउँछ। त्यो भएर के गर्नु होला, सास पनि लिनु होला, अनि त्यसै गरी के गर्नु होला, सुन्नु होला। अनि यदि कथामा व्यवधान गर्नुभयो, कोही उठ्ने यताउता गर्नुभयो, जुन जुन व्यक्तिको दृष्टि त्यो उठेको व्यक्तिमाथि पर्यो भने सबैका पाप जति त्यहाँ आउँछ। जो जोका दृष्टि परे त्यो दृष्टि परेका व्यक्तिका पाप जति जसले विघ्न पार्यो त्यसमा आउँछ, विघ्न नपार्नेका होइन नि फेरि। त्यही भएर कथाच्छेद दम्पत्यो प्रीतिभेदनम, कसै कसैको हुन्छ नि यताका कुरा उता, उताका कुरा उता लगाएर घर बिगार्ने। दम्पत्यो प्रीतिभेदनम, परस्परमा त्यो प्रीतिभेदन आदि गरे भने पनि उनलाई पनि के हुन्छ, ब्रह्महत्याको पाप हुन्छ। शिशु मातृ विभेदश्च, साना शिशु अनि माताहरूमा विभेद अलग अलग गरिदिने, छुट्याइदिने। आजकल त धेरै नै लाग्ने भयो त, बिचरा साना साना बाबु नानीहरू रोइरहेका छन्, मान्दैनन्, आमा आमा भनेका छन्, आमाले यसो यसो गरेर एयरपोर्टतिर गएपछि त्यो पनि विभेद के हुने भयो, ब्रह्महत्या समान लाग्ने भयो। शिशु मातृ विभेदश्च ब्रह्महत्या समम स्मृतम, त्यस्तो पाप लाग्ने भएको हुनाले भगवान नारायण सुत्नु भएको छ, उहाँको निद्राभङ्ग मैले गर्दिनँ भनेर कसले भन्दैछ, धमिरोले। धमिरोले भन्दै गर्दा अब यता देवी देवताहरूले के गर्दै हुनुहुन्छ भन्दाखेरि केही न केही लोभ लालच दिएर यो काममा त लगाउनै पर्छ, नभए त यज्ञ सम्पन्न हुँदैन, यज्ञ सम्पन्न नभए हाम्रो काम सम्पन्न हुँदैन। त्यही भएर देवी देवताहरूले सदा सर्वदा यी मनुष्यले यज्ञ गरिरहन्, हामीलाई स्वाहा स्वाहा गरेर केही दिइरहन् भन्छन्। त्यही भएर शास्त्रमा मनुष्यलाई के भनेको छ, देवानाम पशु, मनुष्यको हुन् देवताका पशु। जसरी गाई गोठमा रहेका गाई भैँसीहरूले के गर्छन्, दुध दिन्छन् नि, त्यसलाई के गर्नुपर्छ, घाँस दाना पानी दिनु पर्यो भने दुध दिन्छन्। हाम्रा पशु ती हुन् भने अनि देवताहरूले पनि के गर्छन्, अलिअलि केही केही दिएर यज्ञ गरिरहन्, हामीलाई केही दिउन् भनेर व्यक्तिलाई लगाइरहन्छन्। त्यो भएर के यज्ञ देवानाम पशु, त्यो के गर्नु पर्यो। अनि यहाँ यी धमिरालाई के गरे त देवताहरूले भन्दा होम कर्मणि पार्श्वे च हविर्दानात् पतिष्यति तत्ते भागम विजानीहि कुरु कार्यम त्वरान्विता। अरू केही नभए तापनि यज्ञमा हवन गर्नुहुन्छ नि, हवन गर्दै गर्दा हुन त सिधै कहाँ दिनुपर्ने हो, अग्निमै दिनुपर्ने हो, तर अलि टाढा पनि हुन्छ, केही केही भएको कारणले गर्दा अग्निभन्दा बाहिर पनि त पर्छ नि। हो देवताहरूले के भन्नुभयो, हवन गर्दै गर्दा ती चरुहरू जो बाहिर पर्छन् त्यसमा अधिकार तिमीहरूको हुनेछ। कसको? धमिराको। त्यही भएर हवन गर्दै गर्दा तुरन्त हजुरले उठाएर बाहिर पऱ्यो भने त्यसलाई भित्र नराख्नु होला, बाहिर पऱ्यो भने उसको भाग। त्यो पछि यज्ञ सकिसकेपछि जो जता गर्नुहुन्छ गर्नुहुन्छ, तर उनीहरूलाई के भयो, प्राप्त हुन्छ। होम कर्मणि पार्श्वे च हविर्दानात् पतिष्यति तत्ते भागम विजानीहि गुरु कार्यम त्वरान्वित। अब विलम्ब नगर भाइ, तिमीलाई त्यो यज्ञको भाग मिल्नेवाला छ, गइहाल भनेर देवताहरूले के गरिदिनु भयो, ब्रह्माजीले धमिरालाई पठाइदिनु। अन्धकारे तदा घोरे शान्ते ब्रह्महरौ तदा शिरोहीनं शरीरं तु ददृशास्ते विलक्षणम्। अब त्यहाँ ती धमिराहरू पनि के गरे त, अब जति त्यहाँ उत्पन्न भएर अनि त्यसपछि त्यहाँ पुगे जहाँ भगवान नारायण धनुष बाणलाई साथमा आफ्नो सहारा बनाएर सुतिरहनु भएको थियो। त्यहाँ गएर खाइसकेपछि अन्धकारे तदा घोरे शान्ते ब्रह्महरौ तदा शिरोहीनं शरीरं तु ददृशास्ते विलक्षणम्। हुन त भगवान नारायणको निद्रा भङ्गमा चित्रगुप्तका दृष्टि ती के हुन्छन्, तुरन्तै त्यो खातामा टङ्कित हुन्छन्। अनि समय आयो भने जसरी खेतमा बारीमा रहेको बिउले ऋतुको प्रतीक्षा गरेर बसेको हुन्छ, अमुक ऋतु आयो भने म उत्पन्न हुन्छु भनेर त्यो छर्नै पर्छ। त्यस्तै प्रकारले ती कर्महरू पनि समय आयो भने के हुन्छन्, फल दिनको लागि उद्यत हुन्छन्। भगवान नारायणको शिरच्छेदन हुनुमा पनि केही न केही कारण होला, कुनै कर्मको कारणले यो शिरच्छेदन भएको हो। अवश्यमेव भोक्तव्यम कालेनापादितं च यद् शुभम वाप्य शुभम वापि दैवं कोतिक्रमेत पुनः। त्यो दैवलाई, यो प्रारब्धलाई कसैले पनि अतिक्रमण गर्न सक्छ। ब्रह्मविद्यां जगद्धात्रीं सर्वेषां जननीं तथा या सर्वमिदं व्याप्तं त्रैलोक्यं सचराचरम्। अब गर्ने के त भन्दा ब्रह्मा विष्णु महेश पनि जसको शक्ति सामर्थ्यलाई लिएर कार्य सम्पन्न गर्नुहुन्छ, तिनी आद्या शक्ति जगदम्बाको स्तुति साधना आदि कार्य गर्यो भने अनि बल्ल गएर त्यो उपाय हामीहरूले प्राप्त गर्न सक्छौँ। चिन्तयन्तु महामायां विद्या देवीं सनातनीं सा विधिष्यति न कार्यं निर्गुणा प्रकृति परा। निर्गुणा प्रकृतिले के गर्छिन् त भन्दा त्यो विधि बताउनुहुन्छ उहाँले, किनभने उहाँको साधना गर्नुपर्छ। को त भन्दा ब्रह्म विद्यां जगद्धात्रीं सर्वेषां जननीं तथा, सबैकी उहाँ को हुनुहुन्छ? जननी। जननीले कहिल्यै पनि आफ्ना सन्ततिलाई दुःख परेको हेर्न चाहनुहुन्न। त्यही भएर के आउँछ? कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। कुपुत्रो जायेत, पुत्र अर्थात् सन्तति, कुपुत्र कुसन्तति हुन सक्छन्, तर माता कहिल्यै पनि कुमाता हुनुहुन्न। जस्तै बदमास भए तापनि के चाहनुहुन्छ? यसलाई कष्ट नपरोस्, दुःख नहोस्, यसको कल्याणै होस् भन्ने चाहनुहुन्छ। त्यसकारण जगद्धात्री जननी माताको सान्निध्यमा गयो भने हाम्रो कल्याण सम्भव हुन सक्छ। या सर्वमिदं व्याप्तं त्रैलोक्यं सचराचरम। यो त्रिलोक चराचर जसबाट के छ? व्याप्त छ। सप्तशतीमा आउँछ नि, विद्या समस्तास्तव देवी भेदा स्त्रिय समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्बयैतद् ताते स्तुतिस्तव्य परा परोक्ति। जति पनि विद्याहरू छन् सबै हजुरकै स्वरूप हो। विद्या समस्तास्तव देवी भेदा, जगतमा जति पनि स्त्रीहरू छन् सबै हजुरकै प्रतिकृति, हजुरकै स्वरूप हुन्। स्त्रिय समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्बयैतद्, हे अम्बा, हे जगदम्बा, हे माता, हजुरद्वारा नै यो सम्पूर्ण चराचर जगत के छ? व्याप्त छ। हजुर नभएको कहीँ पनि छैन। यस्ती हजुरको मैले कुन वाणीद्वारा स्तुति गरौँ? काते स्तुति स्तव्य परा परोक्ति। हजुर त वाणीभन्दा पनि पर हुनुहुन्छ, वाणीको पनि जहाँ गति जान सक्दैन, यस्ती हजुरको स्तुति मैले कसरी गरौँ? अवाङ मनस गोचरम। हजुर वाणीकी पनि विषय हुनुहुन्न, मनकी पनि विषय हुनुहुन्न, मनले मनन पनि हजुरको बारेमा गर्न सक्दैन। यस्ती स्तुवन्तु परमां देवीं ब्रह्मविद्यां सनातनीं। सनातनी ती ब्रह्मविद्याको के गरौँ? स्तुति गरौँ। गरिसकेपछि केही न केही उपाय लाग्छ। नमो देवी महामाये विश्वोत्पत्ति काले आद्याशक्ति जगदम्बाको स्तुति गर्ने। एते सुरास्त्वां सततं नमन्ति कार्येषु मुख्या प्रथित प्रभावा सोकारणवा तारय देवी देवास दुत्थाप्य देवं सकलाधिनाथम्। यस्तो प्रकारले सम्पूर्ण सुरा सततम नमन्ति। सुर अनि असुर। असु भनेको के हो भन्नुहोस् त? असु भगवानले गीतामा भन्नुभएको छ नि अर्जुनलाई, गतासु न गतासुंश्च नानु शोचन्ति पण्डिता। पण्डित व्यक्तिहरूले असु भनेको प्राण, प्राण गइसकेका व्यक्तिको पनि चिन्ता गर्दैनन्, जसको प्राण गएको छैन तिनको पनि चिन्ता गर्दैन। कुरा त विद्वानको जस्तो गर्ने अनि आफ्ना बन्धुबान्धवहरूलाई मार्नुपर्छ भनेर शोकग्रस्त हुने, यो के को बुद्धिमत्ता हो? हैन, असु भनेको प्राण। हर हर महादेव शम्भो।
श्रीमन्।